रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
उहाँको महिमा घोषणा गर्नुहोस्। नमस्ते तथा जय मसीह, म जोनी एरिक्सन टाडा हुँ। वेल र डल्फिनबाट पाठ लिएर आएकी छु। धेरै वर्षदेखि म प्रशान्त महासागरबाट केही माइल मात्र टाढा बसेकी भए तापनि मैले कहिले वेल देखेको छैन। यद्यपि यो मेरो सूचीमा भने छ। विशेष रूपमा वेल माछा पानीबाट उफ्री पुरै शरीर बाहिर निकाल्ने दृश्य हेर्नमा मलाई रुचि छ। म पक्का छु कि तपाईले वेलको फोटो वा भिडियो देख्नु भएको छ जसमा वेल अचानक पानीबाट बाहिर निस्कन्छ अनि हावाको बीचमा पुगी त्यसपछि पानीमै फर्कन्छ, जसले गर्दा जताततै छाल आउँछन्। कम्तीमा भिडियोमा हेर्नु पनि आकर्षक कुरो हो। तपाईलाई जान्न रुचि हुनेछ कि वेल माछाहरूको यस्तो व्यवहार बाइबल धर्मशास्त्रमा अत्यन्तै असामान्य तरिकाले वर्णन गरिएको छ। वर्णन चाहिँ भजन सङ्ग्रह 104 को 25 देखि 26 पदहरूमा पाइन्छ, जहाँ लेखिएको छ, यहाँ विशाल र फराकिलो समुद्र छ जसमा अनगिन्ती जलचर छन्। साना र ठूला दुवै थरीका जीवित प्राणीहरू त्यहाँ छन्। त्यहाँ जहाजहरू यताउता जान्छन्। त्यहाँ लिब्यातन जन्तु पनि छ जसलाई तपाईले त्यहाँ खेल्नलाई रच्नुभयो। लिब्यातन वेल माछाका लागि प्रयोग गरिने अर्को शब्द हो। परमेश्वरले भन्नुभएको छ कि उहाँले वेललाई समुद्रमा खेल्नका लागि बनाउनुभयो। के यो कुरो रोचक छैन र? अब खेल्न भन्ने शब्द तपाईलाई असामान्य नलाग्न सक्छ। एक अर्थमा यो असामान्य छैन पनि। खेल्नका लागि यहाँ प्रयोग गरिएको हिब्रू शब्द पुरानो करारमा 36 पटक प्रयोग गरिएको छ। सामान्यतया यसलाई आनन्द मनाउनु वा हाँस्नु वा उत्सव मनाउनु भनेर अनुवाद गरिएको छ। यस शब्दको प्रयोगका यी र अन्य सबै उदाहरणमा यसले उत्सवको सचेत गतिविधिलाई जनाउँछ। त्यसैले लिब्यातन अर्थात् वेल परमेश्वरद्वारा सृजना गरिएको थियो ताकि सक्रिय रूपमा र सचेत हुँदै परमेश्वरको उत्तम रचनाको आनन्द मनाउँदै त्यसले उहाँको महिमा प्रदर्शन गरोस्। भजन सङ्ग्रहले भनेझैँ यहाँ विशाल र फराकिलो समुद्र छ जसमा लिब्यातन जन्तु पनि छ जसलाई तपाईले त्यहाँ खेल्नलाई रच्नुभयो। अर्को शब्दमा परमेश्वरले वेललाई समुद्रमा रमाइलो गर्न, आनन्द लिनका लागि बनाउनु भएको थियो। मेरा पति केन समुद्रमा माछा मार्न जाने हुँदा उहाँलाई यसबारे राम्रो ज्ञान छ। घर फर्केपछि उहाँ मलाई उहाँको अनुभव भन्न मन पराउनुहुन्छ। जब डुङ्गा पानीमा तीव्र गतिमा अगाडि बढ्छ, डल्फिनहरू अगाडिको छालमा पौडी गर्न मन पराउँछन्। केनले मलाई भन्नुभएको छ कि उहाँले कहिलेकाहीँ 5 वा 6वटा डल्फिनलाई डुङ्गाको अगाडिको भागमा दौड प्रतिस्पर्धा जस्तो गर्दै दोहोरिएर दौडँदै रमाइलो गरिरहेको देख्नुभएको छ। केन भन्नुहुन्छ, इमान्दारीपूर्वक भन्नुपर्दा तिनीहरू साँच्चै रमाइलो गरिरहेका हुन्छन्। मेरा लागि यो निकै अद्भुत छ किनभने धेरैजसो समय हामी जनावरहरूको व्यवहारलाई प्रकृतिको एक यान्त्रिक दृष्टिकोणबाट मात्र हेर्छौँ। जस्तै खैरो वेलले परजीवीहरूलाई झट्कार्न वा अन्य वेलहरूको समूहमा आफ्नो प्रभुत्व स्थापित गर्नका लागि वेल त्यसरी समुद्र बाहिर हावामा देखिएको हुनुपर्छ भनी मानिन्छ। वा डल्फिनहरू डुङ्गाको छेउछाउ तीव्र गतिमा तैरिनुको कारण समुद्री जीवहरूमा प्रतिस्पर्धा गरेर कुनै स्थान हासिल गर्नका लागि मात्र हो भन्ने सोचिन्छ। वेल र डल्फिनले आआफ्ना विकासवादी लाभको प्रयोग गरिरहेका हुनुपर्छ अनि आखिरमा तिनीहरू केवल जैविक यन्त्र हुन् भन्ने ठानिन्छ। तथापि भजन सङ्ग्रह 104 ले पूर्ण रूपमा फरक चित्र प्रस्तुत गर्दछ। त्यस भजनमा हामी वेललाई परमेश्वरद्वारा सृजित प्राणीको रूपमा देख्छौँ। उहाँको आराधना गर्न मात्र होइन, तर उहाँले राख्नुभएको सृजनाको आनन्द लिन, खेल्न र रमाइलो गर्नका लागि पनि। प्रिय मित्र, हामीले यो बुझ्न आवश्यक छ कि वेल र डल्फिन सहित सबै सृष्टिले परमेश्वरको महिमा गर्छन्। यो परमेश्वरको उद्देश्य हो कि उहाँको सृष्टिले उहाँको महिमा घोषणा गरोस्, जस्तो भजन सङ्ग्रह 19मा भनिएको छ। समुद्रका ठूल्ठूला जीवहरू र समुद्रका सबै गहिराईले पनि परमप्रभुको प्रशंसा गर्छन् र तिनीहरू आनन्दित हुँदै उत्सव मनाउँछन्। रमाएर, खेलेर, हाँसेर अनि परमेश्वरले तिनीहरूलाई कसरी बनाउनु भयो भन्ने आनन्द लिएर तिनीहरू परमप्रभुको प्रशंसा गर्छन्।
त्यसैले आज वेल र डल्फिनबाट सिकौँ। उहाँले हामीलाई कसरी बनाउनु भएको छ भन्ने कुरामा आनन्द लिएर परमेश्वरको प्रशंसा गरौँ र यो कुरामा हामी रमाऔँ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।